सङ्घीय सरकार र प्रदेश सरकार दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा चल्दैछन्। हामी अहिलेसम्म समग्र निर्मम तरिकाले समीक्षा गर्न तयार छौँ हामीहरू आज। तर समीक्षा गरेर गर्ने के हो? आवश्यकता परे संविधान संशोधन गर्ने, तर जनताको हितमा त्यो देखिनुपर्छ। अरूको हितमा आएन, जनताको हितमा, जनताको सर्वोच्चताको पक्षमा। सार्वभौम सत्ता राजसत्ता किमार्थ एक सेन्टिमिटर पनि जनताको हातमा खुस्किन हामी दिँदैनौँ। अब राजा हो देश बचाऊ, राजाले देश बचाउँछ कि देश जनताले बचाउँछ? देश त जनताले बचाउँछ, राजाले देश बचाउँदैन। राजाको अधिकारको लागि र सामन्ती संस्थाको अधिकारको लागि, शोषण दमनको प्रतीकको संस्थाको लागि लड्ने मानिस कस्ता होला? कसरी आयो होला नि तिन दुनियाँमा? कसरी ढुङ्गामुढा गरे होला नि? कसरी भित्र मान्छे थुनिएको छ भन्दा भने बाहिरबाट आगो लगाइदियो होला नि? कल्पना गर्नुहोस् त एकछिन। हामीले त्यत्रो विघ्न ठुलो शान्तिपूर्ण आन्दोलन गरेर आएका छौँ, हाम्रो हातबाट केही पनि भएन। हाम्रा मानिसहरूले गोली थापे, आन्दोलन खट्नेहरूले गोली थापे, लाठी खपे, तर कहिले पनि त्यस किसिमको निर्मम तरिकाका घटनाहरू हामीले घटाएनौँ। तर आज एउटा सानो जुलुस आएर सरकारले तोकेको ठाउँमा कार्यक्रमहरू शान्त ढङ्गले नगरेर पागलपन जस्तो, बौलट्ठी जस्तो त्यत्रो एउटा निर्मम घटनाहरू घटाइदिएका छन्। कहाँ आउँछ राजा यसरी? म त यसलाई भन्न चाहन्छु, राजा कहाँ छ र आउने हो? कहाँ छ नेपालमा राजा? यो मैले यसो भन्दै गर्दा अहिले मैले बोलेको कुरा कहीँ प्रेसमा आएर देख्नु र मुनि कमेन्ट कति आउँछ, राजावादीले कति गाली गर्छ र म ध्यान दिएर हेर्नलाई पर्छ। म आफूले के बोलेँ के लेख्यो भन्ने हेर्नु भने कमेन्ट हेर्न मलाई मन लाग्छ। एउटा पागल सब पागल। 10-20 हजार मान्छे जोडेर 3 करोड जनसङ्ख्याभित्र 10-20 हजार मान्छे जोडेर अनेक ढङ्गले जोडेर हामी चिन्दैनौँ र को कसरी आएको छ, देख्दैनौँ र कसको रूप के छ, कसको खुट्टा कहाँ छ, कसको बास कहाँ छ, थाहा छैन र हामीलाई, सब थाहा छ। मलाई एकपल्ट प्रेसले सोध्यो, प्रेसलाई पनि बडो म्यानेज गरिदिएको हुन्छ, अहिले प्रेसलाई बडो म्यानेज गरिदिएको हुन्छ। राजा हो त्यसपछि त्यो लाइनबाट प्रश्न गरे नेताहरूलाई, समझदारी भएको थियो राजा बिदा गर्ने बेला सिटौलाजी के थियो समझदारी? 5 दिन समझदारी थियो अरे, यति बुझे समझदारी थियो अरे, केही समय लाग्यो तरबार बाहिर पठाएको थिएँ तपाईँले, मलाई सोध्नुहोस्, म आफै गएको थिएँ बिदा गर्न। संविधान सभाले गणतन्त्रको प्रस्ताव पारित गरेपछि म आफै बिदा गर्न गएको, बिदा गर्न गएँ। तर 40-45 कति कुरा समय कुरा भयो, कुराउँदा केही उनका केही समस्याहरू थिए भनेका थिएँ म, यो समस्या छ, सबै समाधान हामी गर्छौँ। निवासको कुरा गरे हुन्छ, आफ्नै मुवाको निवासको कुरा गरे, अहिले त्यहीँ बस्नुभएको छ, रत्नाखे उहाँको मुवा हुनुहुन्छ, वृद्ध महिला हुनुहुन्छ, बस्न पाउनुहुन्छ, ठुलो कुरा भएन, नेपाल सरकारको सम्पत्ति हो, ठुलो कुरा भएन। अरू पनि केही समस्या, सुरक्षाको समस्या आदि भनेका थिए, सब समाधान हुन्छ। पूर्व राष्ट्राध्यक्ष गइसके, हामीले समाधान, हामी रिभेन्ज पोलिटिक्स गर्दैनौँ कसैसँग। तर इरानका बादशाह जसको त्यहाँको राजतन्त्र 2500 वर्षभन्दा लामो थियो, के हो जनताले सङ्घर्ष गरेपछि भाग्न पऱ्यो, के हो मरेपछि लास ल्याउन इरानी जनताले दिएन। नेपालको राजतन्त्रको अवतरण हाम्रो पिसफुल मुभमेन्टका आधारमा हामीले यिनै राजालाई सम्झाएर यो निर्णयलाई मान भनेर बाहिर पठाएका छौँ। अब किमार्थ तपाईँ भएर कुनै हालतमा विश्वास नगर्नुहोस्, यो आउँछ फिर्छ फेरि राजा हुन्छ विश्वास नगर्नुहोस् कुनै हालतमा। तर तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, कुनै भ्रममा पर्नु पनि सेवाहरूलाई कसले चाहिँ कसैलाई भ्रममा नपर्नुहोस्। म तपाईँहरूलाई बधाई पनि अर्को अर्थमा दिन चाहन्छु। देशभर जति पनि सही निर्वाचन भएको छ, राजाले कहीँ पनि जितेको छैन। अपवाद स्वरूप कहीँ एउटा क्याम्पस त्यो पनि झापा होइन रे जिल्लामा, थोरै विद्यार्थी भएको ठाउँ, थोरै विद्यार्थी भएको ठाउँ नेवीसँगै 4-5 उठेर जित्ने भइहाल्यो। हजुर जान नेवीसँगै 3-4 उम्मेदवार भएपछि खुसुक्क छिर्ने एउटा कतैबाट। त सबै निर्वाचनमा सारा गणतन्त्रवादीको विजय भएपछि एक अर्थमा साँच्चै भन्ने, चाहे अखिलको होस्, चाहे क्रान्तिकारीको होस्, चाहे नेवी सङ्घको होस्, सारा लाखौँ विद्यार्थीहरू किनभने परिवर्तनको पक्षमा छन्, तर उनीहरूको एउटा असन्तुष्टि छ, यो परिवर्तनले शिक्षाको गुणस्तर किन बढाएन है भन्ने। यो परिवर्तनले त्यसलाई सम्बोधन गर्न सक्नुपर्छ। हामीले राज्य प्रणालीबाट हामीले सम्बोधन गर्न सक्नुपर्छ। यत्रो शिक्षकहरू आन्दोलनमा आएका छन् कि राजालाई सघाउन आएका हुन्? सम्पूर्ण गणतन्त्रका पक्षहरू शिक्षकहरूको यो काठमाडौँको सडक हो अहिले। सम्पूर्ण शिक्षकहरू, कोही छैन राजाको पक्षमा, राजावादीको पक्षमा। राजावादीले र्याल चुहाए तल नचुहाए हुन्छ। शिक्षा ऐन हामी ल्याउँछौँ, हामी समाधान दिन्छौँ, जिम्मा हाम्रो हो, हामी गर्छौँ त्यो काम। त्यति मात्र धेरै काम गर्छौँ हामी। अर्थतन्त्र कमजोर छ, हामीलाई थाहा छ, दुनियाँलाई थाहा छ नेपालको अर्थतन्त्र कमजोर छ। कोरोना कालदेखि कमजोर हुँदै आएको अर्थतन्त्र बलियो हुन सकेको छैन।
ढुकुटी थोरै छ पैसा, थाहा छ हामीलाई। तथापि आउने बजेटबाट देशका यावत समस्याहरू समाधान गर्ने गरी ठोस निर्णय हामी गर्दछौँ। हाम्रो यसबाट जनताका मागहरूलाई पुरा गर्ने गर्ने हामी गर्दछौँ। जनताको शासन व्यवस्था हो यो, जनताको लागि गर्ने शासन व्यवस्था हो यो, जनताको प्रतिनिधिले शासन चलाउने व्यवस्था हो यो, कसैका प्रतिनिधिले होइन। राजाका प्रतिनिधिले राजाका लागि दरबारका लागि चलाइदिने शासन व्यवस्था नेपाली जनताले ल्याउँदैन। जनताको आवाज कहीँ हुन्छ? राजाको शासन चाहियो भन्ने जनताको आवाज, जनताका छोराछोरीको आवाज, हामीलाई अधिकार चाहिँदैन राजालाई भए पुग्छ भन्ने, हामी भोकै मर्न तयार छौँ राजालाई खाएर बसे हुन्छ भन्ने, हामी शोषण दमन खप्न तयार छौँ राजाको सामन्ती शासन हुन्छ भन्ने कहीँ जनता हुन्छ संसारमा, दुनियाँमा कहीँ नहुन्छ। जन्मदै शासक हुने, जन्मदैका जर्नल साहब छैन, त्यो युग गयो, अन्त्य भयो, समाप्त भयो। त्यसै समाप्त भएन, ठुलो सङ्घर्ष क्रान्ति बलिदानबाट समाप्त भएको छ। हजारौँ विद्यार्थीहरूले शहादत प्राप्त गरेका छन्, हजारौँ विद्यार्थीहरूले। त्यस कारणले म तपाईँ विद्यार्थीहरूलाई, तपाईँ विद्यार्थी युवा चेत हो तपाईँहरूमा अत्यन्त ठुलो चेतना छ। हर दिन हर दिन हर स्टेप तपाईँहरूले के नै सिँढी चढ्दै हुनुहुन्छ जीवनको। तपाईँ समाजका प्रति तपाईँ वफादार हो, राष्ट्रका प्रति तपाईँ वफादार हो, तपाईँ स्वयं आफ्नै प्रति एउटा जिम्मेवारी बोकेर हिँडेको एउटा आगो हो तपाईँ। तपाईँ एउटा नेपाल विद्यार्थी सङ्घको एउटा विद्यार्थी बराबर हजारौँ राजावादीहरू आए पनि थाम्न सक्दैन, किनभने हामीसँग विचार छ, तपाईँहरूसँग विचार छ। विचारले परिचालिन्छ मान्छे, पेटले होइन। तपाईँसँग विचार छ, तिनीहरूसँग केही विचार छैन। र पूर्व राजा ज्ञानेन्द्र पोखरामा गए, एउटा भाषण गरे फागुन 7 गतेतिर। अनिखेरि म आउँछु, मलाई सर्न आऊ है भने। अनि राजतन्त्र जाँदाखेरि, राजतन्त्र हुँदाखेरि वरिपरि बसेर मस्ती गर्न पल्केकाहरू त राजतन्त्र गएका दुःख मानेकै होला नि त। राजाको वरिपरि बसेर, दरबारको वरिपरि बसेर मस्त गर्न पल्केकाहरू त राजतन्त्र अन्त्य भइसकेपछि त गर्न पाएको छैन। स्वाभाविक रूपले स्वागत गर्न गए, ठुलो कुरा भएन। स्वागत गरी निर्मल निवास बसाए, त्यो पनि ठुलो कुरा भएन। ठुलो कुरा चाहिँ के भयो त भन्नाले मैले आफै भनेको छु, आज फेरि भन्न चाहन्छु तपाईँहरूको बिचबाट, तपाईँ विद्यार्थी वा जमातको बिचबाट देशभरका युवाहरूलाई साक्षी राखेर भन्न चाहन्छु, सम्पूर्ण पढाइ लेखाइ गरेका युवाहरूलाई साक्षी राखेर भन्न चाहन्छु, राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, पूर्व राजा ज्ञानेन्द्र तिमी चाहिँ बोलाएर बस, त्यसैमा तिम्रो भलाइ छ, त्यसैमा तिम्रो कल्याण छ। अघि भाइले भनेको ठिक हो, विद्यार्थीहरूले मन छैन अब राजनीति केही छैन, गर्न पाउँछ। इन्डियामा राजै राजाहरू थिए भारतमा, ब्रिटिस साम्राज्य हुँदाखेरि राजै राजा थिए। राजालाई जित्दै जित्दै ब्रिटिसले एउटा भारत एउटा भूभाग बनायो होइन त। ती सबै राजाले राजनीतिमा आएका छन्, आयो हुन्छ के छ, स्वागत छ राजनीतिमा आउँदा के भयो। साँच्चै जनताको सेवा गर्न मन छ भने, साँच्चै पूर्व राजालाई जनताको सेवा गर्न मन छ भने, साँच्चै जनताको माया छ भने, साँच्चै नै जनताको माया छ भने उनले बचे खुचेको सम्पत्ति दिउन् त जनताको गर्दैकोमा छ त, आँट छ। हामीले महाराज राजको नामको सम्पत्ति राष्ट्रियकरण गऱ्यौँ, मै हुँ त्यसको अध्यक्ष पनि क्याबिनेटबाट पनि। वीरेन्द्र र वीरेन्द्रको परिवारको सारा सम्पत्ति मरिसकेपछि निजी सम्पत्ति ज्ञानेन्द्रको परिवारमा नाम छरी भएको थियो, त्यसलाई नेपाल ट्रस्ट ऐन बनाएर त्यसमा ल्यायौँ, सबै नामसारी गरेर ल्यायौँ। ज्ञानेन्द्रको परिवारमा भएको सम्पत्ति नेपाल ट्रस्टमा चाहिँ खरबौँको प्रपर्टी छ अहिले त्यहाँ पनि, राष्ट्रहितमा काम गर्नु त्यो सम्पत्तिले भनेर। तथापि अहिले पनि त अहिलेका पूर्व राजा ज्ञानेन्द्र निकै ठुला व्यापारी पनि हुन्, निकै ठुला उद्योगपति पनि हुन्। झापामा पनि 4-5 बिघाको टी स्टेट नै छ। गणपति के छ भनेदेखि प्रधानमन्त्रीजीकै निर्वाचन क्षेत्र दमकमै छ त्यो टी स्टेट छ। थुप्रो कारोबारहरू छ, धेरै कुरा मैले भन्नु परेन। धनी मानी व्यापारी मान्छे आँट छ, जनताको सेवा गर्ने सबै जनतालाई सुम्पिदिने आँट छ उहाँको। मलाई सोध्न मन छ कहिले भनेदेखि मलाई सोध्छु यस्तै फ्रेङ्क हो म उहाँसँग, म उहाँसँग एकदमै फ्रेङ्क, बडो सम्मानका साथ। जसरी पूर्व राष्ट्रपति राममोहनलाई म सम्मान गर्छु, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्मान गर्छु, त्यस्तै उहाँको प्रति मेरो सम्मान छ। यही सम्मानका साथ तपाईँहरूलाई साथी राखेर आजको दिनमा फेरि भन्न चाहन्छु, यहाँ प्रेस राम्रो लेखेको जस्ताको तस्तै शान्त भएर बस्नुहोस्, त्यसैमा तपाईँको कल्याण छ। धेरै छटपट नगर्नुहोस्, धेरै मानिसलाई नउचाल्नुहोस्। तपाईँको साथमा अस्ति घटना घट्यो भने हामीलाई लागेको छ, मलाई लागेको छ।
तपाईँ उक्साहट होइन भनेदेखि भनिदिनुहोस्, मेरो उक्साहट होइन भनेर। तपाईँको वरिपरिका मान्छेले भन्दैछन् पूर्व राजा ज्ञानेन्द्र त्यस्तो कसैलाई भनेको थिएन भनेर। स्पष्ट अरू अरू मार्फत आउँदैछ, उहाँको सचिवालय मार्फत स्पष्ट आउँदैछ, हामी हेर्दैछौँ। त्यस कारणले तपाईँ अघि विद्यार्थीहरूले किन गणतन्त्रको कुरा उठाएको हुनाले आज विषय राखेको हुनाले मैले भने तपाईँ नेपालमा अब दन्ते कथा भयो ठान्नुहोस्, कथा त छ तर दन्ते कथा सुन्नुभएको छ नि तपाईँहरूले? ए उहिले एक जमानामा यस्तो थियो भन्ने खालको होइन, त्यो थियो नेपालमा राजा थियो अरे भन्ने दन्ते कथा भयो। अब त्यसबारे धेरै चिन्ता गर्नु पर्दैन, रमाइलोको लागि यस्तै गफ गर्दा हुन्छ, रमाइलो हुन्छ नि दन्ते कथा भन्दा पनि रमाइलो हुन्छ, सुन्दा पनि रमाइलो हुन्छ, के एउटा रमाइलो र रमाइलो मात्र हो, त्यहाँभन्दा बढी अब के पनि होइन। यसमा धेरै चिन्ता गर्नु पर्दैन। चिन्ता के गर्नुपर्छ भने अब नेपाली काङ्ग्रेस पार्टीले, नेपाली काङ्ग्रेस भातृ संस्थाहरूले, भातृ संस्था मध्येमा पनि नेपाली विद्यार्थी सङ्घले चिन्ता गर्नुपर्छ कसरी समाज बनाउने हो, कसरी राष्ट्र बनाउने हो, कसरी देशबाट गरिबी निवारण गर्ने हो, कसरी हामीले बलियो राष्ट्र निर्माण गर्ने हो। देशलाई नेतृत्व दिने काम अहिले पनि हाम्रो हो। अहिले एमाले र काङ्ग्रेस सरकार छ, प्रधानमन्त्री एमालेको अध्यक्ष हुनुहुन्छ, तथापि नीतिगत नेतृत्व नेपाली काङ्ग्रेस पार्टीकै हो। स्थानीय तहमा सबैभन्दा ठुलो सङ्ख्या काङ्ग्रेसकै छ देशमा, प्रदेशमा सबभन्दा धेरै निर्वाचित प्रतिनिधि काङ्ग्रेसकै छ, सङ्घीय संसदमा सबभन्दा धेरै सङ्ख्या नेपाली काङ्ग्रेस पार्टीकै छ। त्यसैले देशलाई नीतिगत तहमा नेतृत्व गर्ने, अगुवाई गर्ने जिम्मेदारी नेपाली काङ्ग्रेस पार्टीकै छ। बलियो राष्ट्र निर्माण गर्ने मूल ऐतिहासिक जिम्मेदारी इतिहासले काङ्ग्रेसलाई सुम्पेको छ। आजको दिनमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले अहिले पनि नेपाललाई हेर्दा, नेपालको राजनीतिलाई हेर्दा, नेपालको व्यवस्थालाई हेर्दा नेपाली काङ्ग्रेस पार्टी मार्फत नै हेर्छन्। बहुत ठुलो विश्वास छ हाम्रा प्रति। दुनियाँले गरेको विश्वास, जनताले गरेको विश्वासलाई गुम्न नदिकन, कमजोर नदिकन हामीले जनताको मनोबल पनि उठाउनुपर्छ। जनता निराश छन् भन्ने, म निराश छन् भन्ने मलाई त लाग्दैन, तर जनतामा असन्तुष्टि छ, जनतालाई चित्त दुखेको छ। मेरो काम भन्दा कहाँनिरबाट भएन? स्थानीय सरकारबाट भएन कि त, प्रदेश सरकारबाट भएन कि त, सङ्घीय सरकारबाट भएन कि त, अरू कुनै न्यायपालिकाबाट भएन कि त, अख्तियार दुरुपयोग अनुसार आयोगबाट भएन त, थुप्रै छन् नि, प्रहरी प्रशासनबाट भएन, कहाँ कहाँबाट भएको छैन। सम्पूर्ण कुराको समीक्षा गरेर फेरि एकपटक तपाईँ हामी सबैले एक ठाउँ बसेर जुटेर अनि हामीभन्दा फरक विचार दर्शन राख्ने, फरक किसिमको हुर्किएका पार्टी, कम्युनिस्ट पार्टीहरूलाई र अरू ससाना पार्टीहरूलाई पनि एकसाथ लिएर, एकसाथ अगुवाई हामीले नै गर्नुपर्छ। अगुवाई गर्ने जिम्मेदारी विद्यार्थी फ्रन्टमा तपाईँहरूकै हो। सबै विद्यार्थी युनियनहरूलाई अगुवाई गर्नुहोस् नीतिगत तहमा। तपाईँहरूले अघि एउटा कलेजको भाइले कुरा उठाउनुभयो, तालाबन्दी भएको छ, निर्वाचन भएको छैन, बल्ल बल्ल नेविसङ्घले जित्ने बेलामा के हो अफिमको पारा भन्ने जस्तो होइन त। खुलाउने प्रयास गर्नुहोस्, तपाईँहरूले खुलाउने प्रयास गर्नुहोस्। मेरो तपाईँहरू सबैलाई शुभकामना छ। निर्वाचन जति बेला हुन्छ, जहिले हुन्छ त्यति बेला जित्ने होला, जित्ने तपाईँको ग्यारेन्टी भएपछि सायद ताला लाग्यो होला, मलाई त्यस्तै लाग्छ होइन। अब हरुवा गोरुका कुनै के भन्छन् नि, त्यस्तै भएछ त्यहाँ भन्नु पऱ्यो। सधैँ जितेर आएको हार्न तयार नहुने। नेपाली काङ्ग्रेस पार्टी नै यस्तो पार्टी हो जो डेमोक्रेसीका मौलिक तत्त्वमा विश्वास गर्छ, यसका मूल मन्त्रमा विश्वास गर्छ। हामी हार्न तयार छौँ, जनताले मत हार्न तयार छौँ, तर परिणामलाई बिगार्न चाहँदैनौँ, हामी धाँधली गर्न चाहँदैनौँ, बेइमानी गर्न हामी चाहँदैनौँ, एकदमै चाहँदैनौँ।